बिहानको लन्चमा म चाहिँ लन्च लिएर उपस्थित भइसकेको छु। मेरो लन्चमा सबभन्दा पहिला चाहिँ म फ्रुट्सबाट सुरु गर्छु, स्याउ, त्यसपछि यो अर्ग्यानिक करसबारीको सिस्नु, जे खाँदा पनि सबभन्दा पहिला सलाद र फ्रुट्सबाट सुरु गरेर खायो भने पक्कै पनि स्वास्थ्य राम्रो गर्छ। त्यसकारण आज मैले सलादमा सिस्नु र स्याउ लिएको छु। र यो मकैको ढेँडोको बिचमा हेर्नुहोस् त, भैँसीको अर्ग्यानिक घिउ। अब दही त भन्नै परेन, अर्ग्यानिक दही छ। र अब यसको सब्जी के होला भन्नु होला, यो पिँडालुको सेलुका पिँडालुहरू उसिनेर अनि बनाइएको यो तरकारीसँग म आज उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो मेरो बिहानको अर्ग्यानिक खाजा कस्तो लाग्छ? ल हेर्नुहोस्, घिउमा च्याप्प डोब्यो यो मकैको ढेँडो, घिउमा ट्याप्प डोबो, एउटा स्याउ, एउटा दुई घन्टा सलाद, सिस्नु, पिँडालुका सेलुकाहरू। यस्तरी खाना खानुपर्छ। हाम्रो नेपालको रैथाने खाजा। ल हेर्नुहोस्, पुलाउ भने नि, खाजा भने नि, खिर भने नि, कति हेल्दी र कति मिठो छ। तपाईँहरू सहर बजारमा अनेक थरीका नाना थरीका junk food, fast food, process food, अनेक थरीका होटेलमा गएर के के हो के के हो मिनु डिस हेरेर यो खाने कि त्यो खाने कि छलफल गरिरहनुहुन्छ। तर हामी गाउँले चाहिँ भैँसीको यो अर्ग्यानिक घिउसँग मकैको ढेँडोबाट अनि यो अर्ग्यानिक करेसबारीको सिस्नु, अर्ग्यानिक फल, कस्तो लाग्छ तपाईँहरूलाई यो पिँडालुको सब्जीमा मकैको ढेँडो घिउसँग अन्तिममा दही, हरियो खुर्सानी? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि पक्कै पनि भन्नु। अब पनि सधैँ सदाबार रिफाइन्ड चिजहरू मात्रै होइन, गाउँका अर्ग्यानिक चिजहरूबाट लन्च र डिनर खाउँ, सुखी र समृद्धि बनाऊ भन्ने नाराका साथ यस भिडियो लिएर म सम्प्रेषण भइसकेको छु। तपाईँहरू पनि विश्वको जुनसुकै क्षेत्र, सहर, कुना काप्चा, गल्ली, सातो द्वीप, सातो समुद्र, जुनसुकै प्रान्त, जुनसुकै स्थानबाट हेर्दै हुनुहुन्छ नि, सायद घर आएपछि एकचोटि पक्कै पनि यो मैले खाएको खाना चाहिँ ट्राई चाहिँ गर्नुहुन्छ। जे छ स्वर्ग गाउँमै छ, सहरमा बसेर स्वर्ग छैन। सहरमा धुलो धुवाँ प्रदूषण जति छ त्यति मनमा पिर चिन्ता, तर गाउँमा हेर्नुहोस् त यस्ता अर्ग्यानिक चिजहरूबाट दिन जीविकोपार्जन गर्न सकिन्छ। हेर्नुहोस् घिउको डल्लो कस्तो लाग्यो तपाईँहरूलाई यस खाना? त्यसकारण आजैदेखि तपाईँहरू पनि संसारको जुनसुकै क्षेत्र सहरमा भए पनि आफ्नो परिवारलाई, आफ्ना घर परिवारलाई सधैँ सदाबार यस्तै यस्तै प्रकृतिका खानेकुराहरू खाने र सुखी र समृद्धि बन्ने नाराका साथ हेर्नुहोला। अब बीच भागमा मजासँग यो दही पानी, आहा, यसलाई आफूले बचपनमा खाएको याद आयो होला है। ल हेर्नुहोस्, तपाईँहरूले सधैँ सदाबार मैले जसरी खाँदैछु त्यसरी नै खानुहोला, सुखी र समृद्धि बन्नुहोला।